दुईटा मान्छे बगाएर भर्खरै मात्रै दुईटा मान्छे बगाएर यो यहाँदेखि मान्छे यता तल लगेर यता कहाँनिर पुरिदियो, खोलाले बगायो र यस्तो खोला सम्झिनुहोस्। यो खोलाले गर्दाखेरि भोलि तपाईँको दसैँ नआउन सक्छ। कहाँ कहाँ तपाईँको ठाउँमा पानी पर्दैछ कमेन्ट गर्नुहोस्। प्याजको भाउ पनि सबै ठाउँमा बजारमा 1 किलोको 150 र टमाटरको भाउ पनि 1 किलोको 150। सधैँ बच्चाले पनि यहाँ हेर्नुहोस्, यो बच्चाले पनि दर्शकबिन हेर्नुहोस् त, दसैँको बेला सानो खोला पनि यत्रो भेल बाढी आइरहेछ। होसियार होसियार, 24 घन्टाभन्दा बेसी भइसक्यो, 36 घन्टा हुनु लाग्यो, पानी रहनेको त कुरै गर्दैन। दर्शकबिन देशभर 77 जिल्लामा चाहिँ पहाडदेखि तराईसम्म तपाईँको यतिको खोला बाढी यतिको आइरहेको छ। र यो हेर्नुहोस् त, सानो यो चाहिँ यत्रो खोला, यत्रो सानो खोला यो चाहिँ समुद्र जस्तो आएको छ। यहाँनिर पस्यो भने के होला त? यो समुद्र जस्तो खोलामा पस्यो भने ऊ के के ल्याएको छ यत्रो यत्रो, यहाँ मान्छेलाई बगाउनु सक्छ होइन। त्यस कारणले तपाईँले होसियार रहनुहोस्। दसैँ तिहार आएको बेला दसैँ आउनु केही समय मात्रै बाँकी छ र अझै पनि वर्षा हुने खबर छ। त्यस कारणले तपाईँहरू कहीँ हिँड्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, बसमा कहीँ हिँड्दै हुनुहुन्छ भने होसियार हुनुहोला। यो सानो खोला तपाईँलाई देखाएको छु, तपाईँलाई यो खोला कत्रो छ यो अन्दाज लगाउनुहोस्। यो खोलाले हामीलाई बगाउँछ कि बगाउँदैन? यहाँ चाहिँ पौडी खेल्ने व्यक्तिलाई पनि बगाउन सक्छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। मेरो नयाँ पेजलाई फलो गर्नुहोला। साथसाथै म विभिन्न कुराहरू तपाईँहरूलाई म लेख बेसीहरू देखाउने छु। र म आज चाहिँ विशेष गरी धेरै मान्छे यहाँ अहिले भर्खरै मात्रै खबर आएअनुसार खोलाले बगायो र बाढीले बगायो भन्ने खबर आउने बित्तिकै यो केही जनचेतनामूलक होस्, यो सक्दो सेयर गर्नुहोला। यो भिडियो जति नै हेर्दै हुनुहुन्छ, आफ्नो घरदेखि निस्किनु तयारी हुनुहुन्छ यात्राको लागि भने यो भिडियो पनि हेर्नुहोस्, जहाँ चाहिँ यस्तो खोला सम्झिनुहोस्। यो सामान्य खोला होइन तपाईँको, यो खोलाले गर्दाखेरि भोलि तपाईँको दसैँ नआउन सक्छ। र पहाडमा पाहुना जाँदै हुनुहुन्छ भने माथि भिरदेखि आएको ढुङ्गाले खसेर लागेपछि तपाईँको तिहार दसैँ नआउन सक्छ। त्यति मात्र होइन, तपाईँ कहीँ जङ्गलमा दाउरा खोज्दै हुनुहुन्छ भने र माथिदेखि अहिले पानी एकदम एकै किसिमको परिरहेछ, नरहिकन म रेनकोट लाएर उभिरहेको छु। त्यस कारणले माथिदेखि दाउराहरू लुज भएर बसेको हुन्छ, त्यसले लागेर तपाईँको टाउको फुट्न सक्छ, तपाईँको दसैँ नआउन सक्छ। त्यस कारणले यो तपाईँ सामान्य खोला, यो भनेको सामान्य बच्चाहरूले पनि तर्ने खोला यत्रो बगेर आएको छ कि समुद्र जस्तो छ। जहाँ म अहिले पस्यो भने म पौडी खेल्नु त जान्दछु, तर म यही खोलामा मर्न नै सक्छु। जो कसै पनि पौडी खेल्ने मान्छे यो खोला तर्नलाई हाम्मे हुन्छ, तर म चाहिँ सक्दिनँ। तर यस बेला तपाईँहरू एकदम खबरदारी म गरिरहेको छु जनचेतनाको लागि। पहाडमा कतिपय चौपाया समेत डुबायो बगायो भनेर अहिले खबर भर्खरै आएको छ। तपाईँले यो भारी वर्षा त तपाईँलाई थाहा छ होला, पुरा आवाज आएको छ, यत्रो खोलाको समुद्रको जस्तै गडङ गडङ आवाज आइरहेछ। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। तपाईँहरू पानी पर्दैछ अहिले, हिजोदेखि रोक्नेको त नामै नलिउँ। कहाँ कहाँ तपाईँको ठाउँमा पानी पर्दैछ कमेन्ट गर्नुहोस्। 77 जिल्लामा कुन कुन ठाउँमा पानी परिरहेको छैन, तर 77 जिल्लामा चाहिँ तपाईँको पानी परिरहेको छ अहिले मौसम हेर्दाखेरि। र कुन ठाउँमा चाहिँ परेको छैन मलाई कमेन्ट गर्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्। सबै बाँचौँ र आफू पनि बाँचौँ। अहिले बर्खायाममा अत्याधिक गर्मी र गर्मी भइसकेपछि यो एकदम उफ्रौमौलो थाम्नै नसकिने पानी पर्यो। जहाँ दसैँ आउने बेलामा तपाईँको गर्मीले झन्नै भ्याती भएर मरेको थिएन मान्छे, तर अहिले 81 दसैँको मुखमा पानी पर्दाखेरि मान्छे अहिले बाहिर नै निस्किन सक्दैन। र एउटा जब टमाटरको भाउ 1 केजीको 150 पुग्यो र प्याजको भाउ 150 पुग्यो भने यत्रो फर्सीको डल्लालाई 200 रुपियाँ पुग्यो। ल हेर्नुहोस् अब कसरी हो यो बर्खाको बेला, यस्तो पानी झरीको बेला मान्छेले सब्जी किन्नु जान सकिन्छ न बेच्न जान सकिन्छ। यस्तो अवस्थामा अहिले प्याजको भाउ पनि सबै ठाउँमा बजारमा 1 किलोको 150 र टमाटरको भाउ पनि 1 किलोको 150। च्याउ हुन्छ नि, च्याउ चाहिँ 100 रुपियाँ केजी, 200 रुपियाँ केजी बिक्ने चाहिँ 500 1000 रुपियाँ केजी। लौ हेर्नुहोस् फेरि वर्षा हुन थाल्यो। अब यो पानी ठुलो पानी पर्न थाल्यो, त्यस कारणले यहाँ तपाईँलाई म यहाँ बस्नु नै उचित छैन, किनभने यो खोला यी यहाँसम्म आउँछ। यी हेर्नुहोस् है, अब यी यहाँ हेर्नुहोस्, यी यो आएकै हो।
आएकै हो। यो खोला बढ्दैछ। यो सधैँ बच्चाले पनि यहाँ हेर्नुहोस्, यो बच्चाले पनि यहाँ तर्ने खोला होइन। अब पर हेरौँ, पर समुद्र छैन यहाँ, एकदम एउटा समुद्र जस्तो भइरहेछ। अनि तपाईँहरू यो कसरी गर्नु त समुद्र जस्तो खोला तपाईँको हेर्नुहोस्, यत्रो समुद्र जस्तो खोला आइरहेछ, बढेको बढेको छ। यहाँ अब के के हुन्छ, यी पानी स्याहार स्याहार पर्न थाल्यो है। अब हेर्नुहोस् है, यो यी हेर्नुहोस् यो, अनि यस्तो हेर्नु त, यो खोला त होइन नि खासमा, तर के गर्नु, खोला चाहिँ बढेर खोला भयो। त्यो कारणले तपाईँहरू पनि होसियार रहनुहोला, यो खोलाले तपाईँलाई बगाउन सक्छ। यहाँ मैले उदाहरण देखाएको, यहाँ के के बगाउँछ। मान्छे बगाएर भर्खरै मात्रै दुईवटा मान्छे बगाएर यो यहाँदेखि मान्छे यता तल लगेर यता कहाँनिर पुरिदियो होइन, एकजनाको मृत्यु भयो भने यो खोला भनेको सानो बच्चाले तर्ने खोला हो। यहाँ माथिसम्म आउँछ, तर तपाईँको खोल्साहरू, तपाईँमा भएको घर छेउको खोल्साहरूमा बच्चालाई खेल्नु नदिनु होला। बच्चाहरू त्यो खोल्सामा माछा मार्नु यति जान्छ भने अहिले नै रोक्नु होला, नत्र भने यसरी नै यो बच्चाले तर्ने खोला जस्तै अचानकले थाहै नपाई बढेर आउँछ। त्यस कारणले यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु होला। घरैमा पस्यो पानी, आमामामामा, बिस्तारै घुमाउ त
के भन्छ देवेन्द्र, यहाँनिर ऊ यताको कोठा यी उतैसम्म भिजेर पसेर।
ला।
ए
अनि सुँगुर त नि
किचन अगाडि यत्रो सुँगुर त ऊ तल डुबेर बसेको छ देवेन्द्र, तल्लो घर त गयो बलाङ बुलुङ लग्यो।
कुन चाहिँ घर हो? त्यो घर त पुरेछ त नि।
उहाँ पुरानो त बलाङ बुलुङ गयो, यहाँको त यहाँ सबै आयो। यी किचन यी यस्तो छ, किचनको ढोका यत्रो भत्काएर लग्यो, यी
आमामामा, अझै खोला बढ्दैछ क्या हो?
बढ्दैछ। यी किचनको ढोकाको यो उनै भत्कै पठायो। यी किचन त बाङबुङ छ है।
खै सुँगुर त देखाउँ त, सुँगुर त खै कहाँ गयो सुँगुर?
सुँगुर त सुँगुरको ठाउँमा त जानु सक्नु पर्यो नि। ए किचन चाहिँ एक त किचन त
ए सुँगुर त्यहाँ कि देखिँदैन अनि खै त सुँगुर त नि एउटै छैन जस्तो देखिन्छ, पुरिरहेको छ त नि।
अनि त सुँगुरको खोरमा जानु सक्नु पर्यो नि, ऊ त्यत्रो यस्तो डुबेको ठाउँमा।
खै कहाँनिर भयो त्यो सुँगुरको खोर?
सुँगुर उता पर नि हौ पर।
ला अनि हाँसहरू
हाँसहरू कोही क्यारेटमा थुनेको छ, कोही कता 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 कुचुक थुनेको छ नि।
अहिले भर्खरै मात्रै बढेको हो कि पानी कहिले बढेको हो?
ऊ अघि नै अघि एकचोटि त म लाइभमा बस्दाखेरि अलिकति हल्का घटेको थियो, अहिले फेरि ऊ बढ्दैछ। ऊ पहिलाको हो,
यो त पहिला पनि यत्रो बाढी आएको थिएन त हौ दिदी। अनि
यो एकचोटि आएको थियो, योभन्दा 6-7 वर्ष अगाडि आएको थियो। अनि अब अहिले
काठमाडौँमा सबै डुबान परिरहेको होला होइन?
काठमाडौँमा सबैमा त होइन होला देवेन्द्र, के अरे खै कता कता चाहिँ अलिअलि भयो होला।
त्यो तपाईँहरूको कुन खोला पो थियो?
हाँ
त्यो सानो खोला कुन खोला पो थियो?
नखु खोला नि हौ।
ए त्यो त नि समुद्र जस्तो छ त नि, त्यो सानो खोला त नि एउटा तर्नु सकिन्छ त त्यहाँ?
अनि समुद्र त अनि यत्रो अब ऊ वार पार, अब पारी खोला त देख्दै देखेको छैन झन्।
ला सबै पुरेछ। अनि त्यहाँ
ए अबै बढ्यो नि, ओए खोला बढ्यो है, खोला बढ्यो बढ्यो है, बढ्यो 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 बढ्यो, यता पस्यो बढेर पस्यो,
ओ ओ ओ अहिले चाहिँ बढ्यो, लु लु बढ्यो है, लु माथि माथि आयो है दिदी,
बढ्दैछ ऊ, बढ्यो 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 बढ्दैछ बढ्दैछ बढ्यो
आधी आधी घर डुबाइसक्यो है अहिले चाहिँ।
बढ्यो बढ्यो भर्खरै बढ्यो।
अब चाहिँ निस्किनु है दिदी त्यहाँ कि फेरि ल।
कहाँ निस्किनु सबै,
अनि घर
कहाँ निस्किनु? किचनभित्र यस्तो छ भत्ताभुङ्ग भत्ताभुङ्ग। अघि त झन् यो माथि कहाँसम्म थियो पानी, यहाँसम्म थिएछ नि। किन चिया फालेको? कस्तो जाडोले थरथर थर कामेर उतै राख्न म किन
त्यहाँको वाडा अध्यक्षले त्यहाँ नखु काठमाडौँको वाडा अध्यक्षले दिन्छ होला नि त राहत हौ यस्तो पीडितलाई त।
के दिन्थ्यो?
अनि खोला बढ्यो त, माथि आयो त अहिले त उकालो।
अघि पनि अघि अलि माथिसम्मै थियो, अहिले ऊ
ला ऊ हेर त त्यो त्यहाँ आमामामा त्यो पारिपट्टिको त्यो घरै
भ्याउँदैन, क्यामेराले भ्याउँदैन। ऊ यहाँ माथिको ढोका नागेर ऊ यहाँ पुगिसक्यो। ऊ
खै भान्जी चाहिँ
भर्खर आइपुगेर ऊ स्कुलबाट त्यहाँ आज त छिटो पो आयो त ऊ। लु हेर समुद्र छैन क्या,
हट लु। अनि कतिवटा घर पुरेछ त त्यहाँ त? धेरै पो पुऱ्यो होला है। पर पारिपट्टि रोडमा निस्केको निस्केन त्यो
त्यो रोड नागेर ऊ त्यो के त त्यो रोड नागेको पारी,
त्यो ट्रक हिँड्ने रोडै नागेछ त नि। आमामामा
अनि नागेको त त अनि नागेर यता मासतिरको डिलै ऊ यता कम्पनी डिलै उक्लिन आँटेको। यी हाम्रो यतापट्टिको यो ढोका माथि नै पसेको के
ए अब कहाँ सुत्ने त हौ अब?
यताको कोठामा। अब कहाँ सुत्ने, कहाँ सुत्ने, कहाँ बस्ने, कहाँ बस्ने।
थत्तेरीको दिमाग खराब। पर पानी त्यो बिल्डिङ घर माथि पो छुन आँटेछ त, पारिपट्टिको बिल्डिङ घर।
अब के ल्यायो, रुखको जरै ल्यायो कत्रो पारिपट्टिबाट।
ला लु दिदी, दिदी त्यो डेन्जर छ है त्यो।
रुखको जरा ल्यायो अरे उ त्यहाँ पर।
लु अब आफै विचार गर्नु है, त्यो डेन्जर छ।
कत्रो रुखको जरा ल्यायो के उ त्यहाँ।
दिदी
हजुर
डेन्जर छ बरु। लु त्यहाँ चाहिँ नबस्नु है, लु अलिकति विचार गर्नु है। यो आज
के गर्नु त अब,
पानी रोकेको छैन नि त्यो त नि, कहाँ एउटा समुद्रभन्दा ठुलो छ नि।
ठुलो छ नि आज त सप्तकोशी भएको छ, सप्तकोशी।
अब घरैभित्र त्यो तपाईँको पल्लो घर डुबिहाल्यो। त्यो भान्जाले देखाउनु त, भान्जाको हेर त खुट्टा माथि माथि त्यो ऊ।
ओए भान्जा यता हेर अरे।
ल ए भान्जा लु अलिक लु अब चाहिँ
ल लिएर गयो भने थाहा हुन्छ।
आम्मामा,
अघि क्यामेरा फोहोर थिएछ, अहिले हेर त लु भाइ।
अनि त्यत्रो आमामामामामामामा सबै लगेछ नि त्यो सुँगुरको खोर, एउटा घर सबै लगेछ।
त्यता हुँदै केही केही छैन, ऊ सबै भत्ताभुङ्ग भडङ बुडुङ छ।
मान्छे नि लगेको होला नि, कतिजना मान्छे बगायो होला नि, के थाहा भयो
लग्यो होला नि, के थाहा अब आज त थाहा हुँदैन, भोलि हुँदी मात्रै थाहा हुन्छ नि। अब परको घर लग्यो अरे।
मान्छे लगेको भोलि।
ए अँ, त्यो तलको पुरानो घर हाम्रो लडिहाल्यो, त्यो के अरे भाइहरू तल सुतेको घर अघि लग्यो।
ए ला मान्छे नि कति बगायो होला त्यो खोलाले।
बगाउँछ नि यहाँ त कति। ओए यहाँ हँ?
ल ल दिदी ल, त्यो आज
जाडो भएर यहाँ यता याक ल्याएर
चाहिँ नसुत्नु है, त्यहाँ चाहिँ फेरि बगाउला। आज अलिक खतरनाक छ क्या आज। मैले आज यहाँ पुरै इटरी डुबिरहेछ। अब काठमाडौँ त पक्कै डुब्यो, इटरी पनि डुबिरहेछ।
यतातिर त भनेकै थिएन त हौ, बागमती गण्डकी त भनेकै थिएन, तर पनि कति साह्रो पो पानी पर्यो हो।
ठक्कै पर्दा भयो त अनि पुरा देशभरि आज मान्छे कति लग्यो, कति पुर्यो, कति के भयो।